नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो घरमा चाहिँ राम्री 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 पाठाहरू ब्याइदिएको छ बाख्राले। अन्त म चाहिँ तल बाख्रा स्याहार्नु जाँदैछु। अन्त साथीहरू, मलाई चाहिँ हल्का फुलहरू देखाउनु मन पर्यो हजुरहरूलाई। यो चाहिँ एकदमै राम्रो फुल फुलेपछि मलाई भिडियो बनाएर ल्याउनु मन पर्यो आज हजुरको माझमा। अन्त मैले धेरै दिन भयो लङ भिडियो नल्याएको, अन्त म लङ भिडियो लाउँदैछु आज साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला। अन्त यसमा चाहिँ साथीहरू हेर्नुहोस् त, बिजन पनि बसिसकेको छ। हेर्नुहोस् न कस्तो मजाले बसिदिएको छ बिजन यसमा चाहिँ। अन्त मौरी पनि मजाले भन्किरहेको छ, हेर्नुहोस् त, मौरीहरू पनि खुसी भएर बसिरहेको छ मजाले है। हेर्नुहोस् न कस्तो मजाले फुलको रसहरू खाँदै बसिरहेको छ। एकदमै धेरै मौरी आइदिएको छ हाम्रो घरमा, एकदमै खुसी छु मेरो फुलबारीमा मौरी आइदिएकोमा। अन्त मलाई चाहिँ धेरै कुराहरू चाहिँदैन खुसी हुनुको लागि। मलाई मौरी, भमरा, पुतलीहरू, अन्त यसरी फुलबारीहरू छ भने चाहिँ मलाई एकदम खुसी लाग्छ। हजुरहरूलाई चाहिँ फुलबारीमा कतिको खुसी लाग्छ? किनकि फुलहरू सबैलाई त मनपर्छ है, मलाई पनि एकदमै मनपर्छ फुलहरू। हेर्नुहोस् त कस्तो मजाको छ, फुल पनि मजाले फुलिएको छ। अन्त मौरी अनि भमरा पनि धेरै आयो, यसमा पनि धेरै नै बिजन बसिसकेको छ। यसलाई चाहिँ मजाले सुकाएर राखिन्छ, आउने साललाई मजाको हुन्छ है। हेर्नुहोस् त कस्तो मजाको मौरीहरू यहाँ पनि छ, कत्रो कत्रो मौरी आएको छ। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको छ हो। आइसला कति धेरै भयो मौरी हाम्रो फुलबारीमा। अन्त यहाँ चाहिँ अघि बिरालो थियो, कता गएछ अहिले चाहिँ। यो चाहिँ मेरो नेल पलिस सुकाइराखेको छु। अन्त यता चाहिँ मेरो अब जेठदेखि फुल्ने फुलहरू राखेको छु। यहाँ चाहिँ मेरो जेठदेखि फुल्ने फुल राखेको छु। यो सबै अब जेठबाट चाहिँ एकदमै राम्रो फुल्छ। कुखुराले हेर्नुहोस् न फुलबारी त खतम गरिदिन्छ, हेर्नुहोस् त साथीहरू। अन्त यो कुखुराहरू पनि कति बदमास छ हाम्रोमा चाहिँ, खालि फुलमा टेकिदिन्छ, बारीतिर खेल्नु जाँदैन साथीहरू हो। खालि उयसमा के भन्छ फुलबारी मात्रै खेल्नुहुन्छ। हेर्नुहोस् न सबै बिगारिदिन्छ, भत्काइदिन्छ हो। अन्त साथीहरू हेर्नुहोस् त, मैले अस्ति त्यो के भन्छ फाटेको बलमा मैले उयस राखेको थियो नि, के भन्छ यो फर्सीपाती फुल। हेर्नुहोस् त कस्तो दामी फुलिदिएको छ, कस्तो मजाले फुलिदिएको छ हेर्नुहोस् न, ढकमक्क भएर फुलिदिएको छ, कस्तो दामी फुलेछ। दुईजना तिनजना कुखुरा पनि बसिरहेको छ यहाँनिर। ए चारजना पो रहेछ, चारजना कुखुरा पनि बसिरहेको छ। पाँचजना पनि भयो, छजना भयो कुखुराहरू पनि हो। अब चाहिँ म साथीहरू तल बाख्राको पाठाहरू हेर्न जाँदैछु। उनीहरूलाई घामले पोल्यो होला हो। यहाँबाट जाँदैछु म चाहिँ। यहाँ चाहिँ हामीले माछा पालेको छु, हजुरहरूले पहिलाको भिडियोमा देखिसक्नु भइसकेको छ। अब चाहिँ गर्मी महिना लाग्यो साथीहरू, माछाले पनि खाना पनि धेरै खान्छ। यति कुवाको माछाले झन्डै 2 केजी भातहरू खान्छ हो। अन्त घाँसहरू पनि पुरै खान्छ। कति धेरै छ हेर्नुहोस् त माछा हाम्रोमा पुरै छ। हेर्नुहोस् त साथीहरू, माछा कति धेरै छ।
पानी अघि धमाले छ नि त, एउटा पनि राम्रो देखिन्न। मान्छेलाई देख्नु हुँदैन साथीहरू, भागिहाल्छ। त हजुरहरूलाई म तल्लोपट्टिको कुवा पनि देखाइदिन्छु। यहाँदेखि मुनितिरको यो जुन चाहिँ यो कुवाबाट गएको निकास पानीले पनि हामीले माछा पालेको छौँ साथीहरू। हेर्नु त कति धेरै छ माछा। अझै यो पानी सँगै लिएको बेलामा चाहिँ राम्रो देख्छ। यसमा कम्तीको पनि 1000 2000 जति छ माछा यो सानो कुपमा। कस्तो मजाले बढेको छ हेर्नुहोस् त साथीहरू। यहाँ त अब धमाले यिनीहरूले मलाई म आएको देखेर हो। अब तल्लो कुवामा चाहिँ थोरै छ, तल्लो कुवामा चाहिँ यहाँको निकास पानीले पालेको र पनि राम्रो भइदिएको छ तल्लो कुवा पनि। कताबाट जाउँ, यहाँबाट छिर्नु पर्यो। यहाँ चाहिँ हाम्रो बाख्रा ब्याएको छ यहाँ तल चाहिँ। यहाँबाट चाहिँ हाम्रो अर्को माछा कुवामा जाने बाटो हो यो चाहिँ, मतलब माछाको पोखरीमा जाने बाटो हो साथीहरू। यहाँ चाहिँ हामीले यहाँबाट निकास पानी लगेर पालेको यहाँबाट चाहिँ। अन्त यो पाइपबाट चाहिँ पानी बिग्रेर यो अर्को पाइपबाट जोडेको छौँ हामीले। यहाँ पनि हामीले बच्चाहरू लगाएका छौँ भर्खरै। हेर्नुहोस् त मान्छे देख्ने बित्तिकै भागिहाल्छ। यहाँ चाहिँ मसिनो छ साथीहरू माछाहरू पनि। अन्त हामीले यिनीहरूलाई चाहिँ ओझलको लागि चाहिँ सिमरा रोपेको देख्छौँ। माछाको कुवामा सिमरा रोपिदियो भने यिनीहरूलाई ओझल हुन्छ र घाम लागेन शीतल हुन्छ। यहाँ पर बसिरहेको छ यिनीहरू चाहिँ। यहाँ चाहिँ सानो सानो छ बच्चा लगाएको, हिजो अस्ति पनि लगाएको, तिनीहरू त देखिँदैन पनि कतातिर छ कुनि। अन्त यता चाहिँ हाम्रो बाख्रा पालेका छौँ हामीले। अन्त यहाँ चाहिँ हाम्रो बाख्रा ब्याएको छ राम्री राम्री। ला यिनीहरूलाई त गर्मी भयो होला, ज्यादा गर्मी भएछ। ला हौ ला गर्मी भयो तिमीलाई। हेर्नु यस्तो राम्री ब्याइदिएको छ, मतलब राम्री ब्याइदिएको छ, कति राम्री छ। यता पनि राम्री राम्री। यो चाहिँ माउ हो, यसको चाहिँ सिङ भाँचेको हो। यता चाहिँ पाठी ब्याइदिएको छ, ए मतलब बोका ब्याएको छ। दुईजना छोरै छोरा हो। कति क्युट क्युट ब्याइदिएको छ हेर्नुहोस् त, कति राम्री राम्री ब्याइदिएको छ। अन्त यता चाहिँ हाम्रो बाख्राको खोर हो। यहाँ पनि ब्याउनु आँटेको छ। अब यो पनि केही दिन पछाडि ब्याउँछ, यो पनि केही दिन पछाडि ब्याउँछ। अब ब्याउनु आँटेको छ। हेर्नुहोस् त कस्तो मजाको छ। तर लुते लुते छ हाम्रोमा मान्छे, गाईबस्तु स्याहार्ने ज्यादा मान्छे नभएकोले गर्दाखेरि। यताको एउटा हामीले ठुलो बोका चाहिँ बेचिदियौँ। यो चाहिँ खसी हो, कुखुरा पनि बस्छ। यो चाहिँ हाम्रो ठुलो भाले हो, यो चाहिँ एकदमै ठुलो भाले हो, घरको हेड भाले हो। यहाँभित्र चाहिँ कुखुरा ओथ्रा बसिरहेको छ। अन्त यता पनि हाम्रो दुईवटा ब्याउने छ। यिनीहरू पनि अब केही दिन पछाडि ब्याउँछ, सँगसँगैको छ, एक दुई दिनको फरक खालि छ। यिनीहरू पनि मजाले घाँस खाँदैछ यिनीहरूले पनि।
बिरालो पनि छ हाम्रोमा। यहाँ चाहिँ हामीले काँक्रा रोपेको। यो चाहिँ यो सानो बोट चाहिँ हाम्रो भोगटे हो। अन्त यो चाहिँ हाम्रो अम्बकको झ्याङ हो। अम्बक पनि अझै पनि खानु पाइरहेको छौँ हामीले चाहिँ। त्यो पछुवा पछा राखेको डल्लै पाक्दो रहेछ साथीहरू। अन्त हामीले यहाँको हाम्रो एप्पल चाहिँ सुकेर छैन, गइसक्यो हो। उखुहरू चाहिँ छ अलिअलि, अरू सबै खाइसक्यौँ हामीले। अहिले त हेर्नुहोस् न, आफै दुध खान थालेछ। अघिसम्म त मैले बल्ल बल्ल मुस्किलले खुवाएको हो, अहिले त आफै खान थालेछ। अर्को कालो कालो परेकोलाई चाहिँ गर्मी ज्यादा भयो होला कि साथीहरू, हेर्नुहोस् न त्यहाँनिर। ए बल्ल उठ्नु थाले पनि, नत्र भए अघिसम्म उठेकै थिएन नि साथीहरू। हेर्नुहोस् न कति माया गरेको है माउले पनि। आजको दिन पनि राम्रो छ, घाम पनि ठिकैको लागेको छ। अन्त बादल पनि हल्का छ यतापट्टि चाहिँ। कैचेली साइड चाहिँ बादल हल्का छ। अन्त यता चाहिँ हाम्रोपट्टि चाहिँ राम्रै छ, एकदमै राम्रो घाम लाग्दैछ छ आजको दिन चाहिँ। हेर्नुहोस् न बादल भनेको एउटा पनि छैन यतापट्टि चाहिँ हो। अन्त यता फेरि सिक्किम साइड चाहिँ हल्का बादल छ।